भगवान श्रीकृष्ण नन्दका घरमा बिस्तारै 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 भगवान बढ्न थाल्नुभयो। यहाँ ब्रजवासीहरूले बडा दिव्य उत्सवलाई मनाए। हे परीक्षितजी महाराज, ब्रजवासीहरू नन्द बाबाका घरमा लाला भयो, कन्हैया भयो, बाबाका घरमा लालाको जन्म भयो भनेर ब्रजवासीहरू खुब नृत्य गरे, नाचे। अनि गोपीहरू गोपहरू भगवान कृष्णका तर्फ लागे, भगवान तर्फ लागे। हे परीक्षितजी महाराज, वास्तवमा गोप भनेको गोपी भनेको के हो? संस्कृत भाषामा यो मोनिटरको साउन्ड बढाइदियो बाबु अलिकति, मैले बिस्तारै बोल्दा होस्, हजुरले त सुन्नुभएकै छ अरूले। संस्कृत भाषामा गोप भनेको कसलाई भनिन्छ त भन्दा गो भनेको इन्द्रियलाई भनिन्छ। गो भनेको इन्द्रिय, आँखाले भगवानको दर्शन गर्न खोज्ने, कानले भगवानको कथा सुन्न खोज्ने, खुट्टाले भगवानको मन्दिरको परिभ्रमण गर्न खोज्ने, परिक्रमा लाउन खोज्ने, हातले भगवानको तुलसीको माला बनाउन चाहने, सबै इन्द्रियहरूले भगवानको सेवा गर्नेलाई नै गोपी भनिन्छ अथवा गोप भनिन्छ। गोभिः इन्द्रियै श्रीकृष्ण रसम सर्वथा पिबति इति गोपी। जो आफ्ना इन्द्रियद्वारा सधैँ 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 भगवानकै नाम जप्दछ, जिब्राले भगवानको नाम जप्दछ, आँखाले भगवानको दर्शन गर्दछ, कानले भगवानका कथा सुन्दछ, खुट्टाले भगवानको मन्दिरतर्फ लाग्दछ, सबै इन्द्रिय भगवानलाई समर्पण गर्नेवाला जो छ त्यसैलाई गोपी भनिन्छ। तसर्थ आज यहाँ भगवान गोपी कृष्ण हुनुभयो। अनि सबै गोपहरूले गोपीहरूले थाहा पाउनुभयो, किनभने उहाँहरू श्रुति स्वरूपा हुनुहुन्थ्यो। श्रुति भनेको वेदको ऋचा, साक्षात प्रतिमूर्ति भएर गोपको रूपमा गोपीको रूपमा उहाँहरू प्रकट हुनुभएको थियो वृन्दावनमा। आज लाला भयो, कन्हैया भयो भन्ने कुरा जब उहाँहरूले थाहा पाउनुभयो, पश्यन्ति यम योगिनो, जुन तत्त्वको योगीहरूले चिन्तन गर्नुहुन्छ त्यो तत्त्व आज नटवर लाल भएर कन्हैया भएर आयो। अनि सानो ब्रजको गोपाल भएर वृन्दावनमा भ्रमण गर्दैछ, परिभ्रमण गर्दैछ, नन्दको लाला भएर आयो भन्ने कुरा जब योगीहरूले थाहा पाउनुभयो, यति दुःख गर्नै परेन। त्यो भगवानलाई प्राप्ति गर्नका लागि, त्यो भगवानलाई भेट्नका लागि आँखा बन्द गरेर निराहार बसेर योग गर्दै कयौँ कयौँ वर्ष तपस्या गरिसकेपछि बल्ल बल्ल एक झल्को मात्रै दर्शन हुन्थ्यो जुन ईश्वरको। आज त्यो ईश्वर कन्हैया भएर लाला भएर नन्द बाबाका घरमा आयो। लु त्यसो भए हामी सबै अब गोप भएर गोपी भएर ग्वाल बाल भएर गाई भएर बाछा भएर सबैजना वृन्दावनमा जानुपर्छ भनेर सबै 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 वृन्दावनमा आएर जन्म लिनुभएको थियो। आज भगवानको उत्सव भयो। जहाँ भगवानको उत्सव सुरु भयो सबैजना नृत्य गर्न थाले। अनि सबै गोपहरू गोपीहरू आफ्ना आफ्ना के गरे भने, विशेष गरी गोपीहरूले के गर्नुभयो, कपालमा लगेर एउटा फुल बाँध्नुभयो र कपालमा लगेर जुडोमा लगेर एउटा फुल बाँधेर उहाँहरू भगवानको दर्शन गर्न भनेर गोकुलतर्फ लाग्नुभयो। मार्गमा जाँदै गर्दाखेरि ती फुलहरूले कल्पना गरे, ओहो हेर हेर यी गोपीहरू यस्ता छन्, भगवानका भक्त छन्, भगवानका प्रिय छन्, यिनीहरूका शिरमा बस्नु हुँदैन, यिनीहरूका त चरणमा बस्नका लागि पनि हामी योग्य छैनौँ भनेर फुलहरूले कल्पना गरेर फुलहरू पनि चेतन भएर गोपीहरूका चरणमा झर्न थाले। गोप्य समृष्ट मणिकुण्डल निष्ककण्ठ चित्राम्बरा पतिसुखा च्युतमाल्य वर्षा। जो माला लगाएको थियो त्यो माला चुडियो, जुडो चुडियो र त्यो माला जुडो चुडिएर वर्ष भनेको झर्न थाल्यो र गोपीहरूका चरणमा गए ती फुल गिरे र ती फुलहरू पनि जीवन्त भएर ती फुलहरू गोपीका चरणमा गएर बसे। वास्तवमा धन्यम ती गोपीहरू गोपहरू धन्य हुनुहुन्छ। आज भगवानको दर्शन गर्नका लागि भनेर सबैजना जानुभयो। दुर्लभम प्रिय दर्शनम। संसारमा हामीले नमस्कार गर्नुपर्ने थियो, हे महाराज कतिलाई गऱ्यौँ गऱ्यौँ नमस्कार, लाखौँ करोडौँ कति गऱ्यौँ गऱ्यौँ नमस्कार, स्तुति गर्नुपर्ने थियो। किनभने मालिकलाई हजुर भनेन भने त्यो मालिकले रुपियाँ पैसा दिँदैन, दिएन भने घर गृहस्थी चल्दैन। हजुर कति भन्यौँ भन्यौँ गर्नुपर्ने कर्तव्यलाई सबैलाई कति गऱ्यौँ गऱ्यौँ नमस्कार कति गऱ्यौँ, तर एउटा व्यक्तिलाई नमस्कार गरेको छैन, एउटा व्यक्तिको स्तवन गाएको छैन, एउटा व्यक्तिको दर्शन गरेको छैन। अनि त्यो व्यक्ति कन्हैया हो भने हामीले वास्तवमा केही गरेको छैन। तसर्थ प्रिय दर्शनम। आज यस्तो प्राणको जीवनको दर्शन गर्दै हुनुहुन्छ गोपहरू गोपीहरू भगवान श्रीहरिको दर्शन गर्नका लागि भनेर जानुभयो। अनि नन्दको महलमा पुग्नुभयो र नन्दको महलमा पुगेर सबैले भगवानको दर्शन गर्नुभयो। यहाँ कस्ता हुनुहुन्छ भन्दाखेरि सबै योगी र मुनिहरू हुनुहुन्छ, ती गोप गोपी स्वरूप।
अनि त्यो वृन्दावनमा गएर, ब्रजमा गएर आज त भगवान अब जब बिस्तारै बिस्तारै कन्हैया कृष्ण बढ्दै बढ्दै जानुहुन्छ र यो वृन्दावनमा नै भगवान घुम्नुहुन्छ भनेर त्यो ब्रजमा गएर ती योगी पुण्यात्माहरू लडीबडी गर्न थाले। भगवानले यसरी लीला गर्नुभयो। 6 दिनसम्म नाचेको नाचै नाचेको नाचै, बधाई दिएको दिए बधाई दिएको दिए। बधाई दिनु भनेको के हो? हजुरहरूले चक्लेट फ्याँकेर, मिठाई फ्याँकेर, बिस्कुट फ्याँकेर, फलफुल काजु किसमिस सगडा आदि फ्याँकेर जो बधाई दिनुभयो, नन्द बाबाले चाहिँ कसरी बधाई दिनुभयो त भन्दा नन्द बाबाले सबै आएका भक्तहरूलाई भन्नुभयो, हेर आएका भक्तहरू हो, म त धेरै केही फ्याँक्दिनँ, मेरा घरमा के नियम छ त भन्दाखेरि सुनका थालमा खाना दिएको छ। अनि सुनका थालमा खाना दिएको थियो, त्यो सुनका थालमा सबैजना खानाका लागि भनेर जानुभयो। अनि सुनका थालमा खायो अरू, अनि थाल चाहिँ के गर्ने, पखाल्ने ओर्ने, झोलामा हाल्ने, घर लिएर जाने। अब यस्तो भएपछि त सारा सबैजना आए, आएर के गर्छन् भने फेरि जान्छन्, खाना बसिहाल्छन्। खानु चाहिँ छैन, अगाडि सकिहाल्यो, अघि नै एक पेट खाइहाल्यो। एक पेट खाएपछि फेरि खानु त छैन, खानेकुरो लगेर उपर मिल्काउँछन्, सुनको थाल पखाल्छन्, हालिहाल्छन् झोलामा। श्री हरि भगवानको। अब हाल्दा हाल्दै आफूले ल्याएका झोला भरि गयो, के गर्नु? अब खाने त बुजुर्गलाई नै सुनको लोभ लाग्यो, केटाकेटीलाई के को सुनको लोभ? केटाकेटी पनि गएका थिए, यिनीहरूले खाए अरे फ्याँकिदिए थाल। अब त त्यो खाएको थाल सुनको थाल फ्याँक्दा फ्याँक्दै फ्याँक्दा फ्याँक्दै त्यो सारा वृन्दावन सुनका जुठा थालले टल्किएर रमा क्रीड अभुनृपः, लक्ष्मीजीले खेले जस्तै भयो, सुनका थालमा खाएका छन्, फ्याँकेका छन्। बडा धन्य भयो वृन्दावन। अनि देवकी माता र वसुदेवजी महाराज जेलमा बस्नु भएको थियो। यता कंसले यिनीहरूलाई दुवैजनालाई निकालिदियो। अब हेर, वास्तवमा देवताहरूले झुटो बोलेका रहेछन्, देवताहरूको भाषामा लागेर मैले तिमीहरूलाई दण्ड दिएँ, अब तिमीहरूलाई यो जेलमा राख्दिनँ भनेर देवकी र वसुदेवलाई जेलबाट निकालिदियो। अनि कंस गएर सबै असुरहरूलाई बोलाएर बैठक बस्यो, मिटिङ गर्यो। हेर असुरहरू हो, आखिरी मलाई मार्नेवाला कृष्ण त जन्मिसकेको रहेछ, मलाई मार्नेवाला कृष्ण गोकुलमा जन्मियो भन्ने कुरा ती अष्टभुजा देवीले भनेर गइन्। तसर्थ एउटा काम गर, पुतना नाम गरेकी राक्षसी थिए। पुतनाले राक्षसीले भने के काम? गएर अब 6 दिन भयो कृष्ण जन्मेको भनेको छ। तसर्थ 6 दिनसम्म जति बच्चा जन्मिएका छन् ती सबै बच्चालाई मार भनेर कंसले पुतनालाई भन्यो। र पुतना नाम गरेकी राक्षसी भगवानलाई मार्नका लागि भनेर मथुराबाट गोकुलतर्फ लागि। कस्ती छे? पुतना लोक बालग्नि राक्षसी रुधिरासना। यसको नाम के हो त भन्दा पुतना। पुतः भनेको पवित्रतालाई भनिन्छ, न भनेको होइन, जो पवित्र छैन, नाम यसको पुतना हो।
अहिले छोडिदेऊ न अहिले।
अनि काम चाहिँ के गर्छ? यसको नाम त नराम्रो रहेछ, काम त राम्रो होला नि गुरुजी। लोक बालग्नि, बच्चा व्यक्तिका जन्मेका छन्, 6 दिनसम्मका बच्चा सबै मार्न भनेर हिँडेकी छे, निमुठेर मार्दछ। संसारभरिका केटाकेटीलाई मार्नका लागि भनेर हिँडेकी छे, जति जन्मेका छन् सबैलाई मार्नु। कृष्ण को हो चिनेको छैन, प्राकृत छ त्यो कृष्ण, हाम्रै मान्छेकै बच्चा जस्तो छ, 4 हात भएको या 3 हात 2 हात भएको अलिकति फरक भएको चिनेर मार्नु। हाम्रै छोराछोरी जस्तै छ त्यो कृष्ण भनिसकेपछि कसलाई मार्नु? 6 दिनसम्म जति बच्चा जन्मेका छन् वृन्दावनमा ब्रजमा जन्मेका सबैलाई मार्नु भनेर सारा बच्चा निमुट्दै हिँड्छ लोक बालग्नि। अनि यसको कुन जातिमा छ भन्दा राक्षसी, राक्षस जातिकी हो, यो जात पनि यसको ठिक छैन। रुधिरासना, खानेकुरा के खान्छ? रक्त मात्रै पान गर्दछ, त्यस्तै छ यो पुतना। भगवानलाई मार्नका लागि भनेर गोकुलमा आई नन्द बाबा दुधको हन्डी, दहीको हन्डी, घिउको हन्डी, सारा हन्डीहरूलाई गोरु गाडीमा पोको पार्नुभयो, गोरु गाडीमा राख्नुभयो। नन्द बाबा के हुनुहुन्थ्यो? 9 लाख गाई पाल्नु भएको थियो, सानो राजा हुनुहुन्थ्यो, कंस ठुलो राजा थियो। नन्द गाउँको राजा नन्द बाबा हुनुहुन्थ्यो, कंस चाहिँ मथुराको राजा थियो। अनि छोटा राजाहरूले बडा राजाहरूलाई कर तिर्नु पर्दथ्यो। कर तिर्ने चाहिँ के तिर्थे त भन्दाखेरि दुध र घिउलाई नै प्रीणनम जीवनम, दुध दही घिउलाई नै उनीहरूको जीवन थियो। किन व्यापार पनि त्यही थियो, खेती पनि त्यही थियो, गाई पालेका थिए, तसर्थ त्यही दुध दही घिउ यो नै तिर्दथे। अनि तिर्नका लागि भनेर नन्द बाबा गोरु गाडी ठिक पारेर मथुरातर्फ लाग्नुभयो। यसोदा रानी र रोहिणी देवी पनि अब हामी पानी भर्न जानुपर्छ भनेर यमुनातर्फ लाग्नुभयो पानी भर्नका लागि। श्री हरि भगवानको।
यशोदा मैया र रोहिणी मैयाले पानी भर्ने विचार गर्नुभयो। किन? किनभने वृन्दावनमा कस्तो छ त भन्दा हाम्रो तपाईँ हामी यही क्षेत्रका मान्छेलाई हामीलाई थाहा छैन, हाम्रो मिठो पानी हुन्छ। हेर्नुहोस्, मिठो पानी भनेको कस्तो भने खाँदाखेरि नलबाट कलबाट निस्किए पनि खान सकिने पानी हुन्छ। अब सबै पृथ्वी घुम्दाखेरि त्यस्तो हुँदैन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि कस्तो हुन्छ त भन्दा कति ठाउँमा खारो पानी हुन्छ, पानी निकालेर कलबाट निकाल्यो तर त्यो खान सकिन्छ सकिँदैन, नुनिलो न नुनिलो हुन्छ, खानै सकिँदैन। अनि त्यो खानका लागि मिठो पानी चाहिँ कहाँबाट ल्याउँथ्यो त यी ब्रजवासीहरूले भन्दा यमुनामा काहीँ काहीँ कुवा थिए, ती कुवाहरूमा मिठो पानी आउँथ्यो र त्यही कुवाको पानी ल्याउँथे। तसर्थ यशोदा मैया र रोहिणी मैया हातमा मड्का लिएर पानी भर्नका लागि यमुनातर्फ लागे। श्री वृन्दावन बिहारी लालको जाउन जमुनामा पानी भर्न सखी पानी भर्न, जाउन जमुनामा पानी भर्न सखी पानी भर्न। लमकी लमकी हिँडन छिटो कृष्णको बंसी बजेको मिठो, लमकी लमकी हिँडन छिटो कृष्णको बंसी बजेको मिठो। जाउन जमुनामा पानी भर्न सखी पानी भर्न, जाउन जमुनामा पानी भर्न सखी पानी भर्न। कृष्ण पनि हराइ गए कदम गाछ मोनी, कदम गाछ मोनी। कृष्ण पनि हराइ गए कदम गाछ मोनी, कदम गाछ मोनी। जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि। आज मेरो गाई हेर्ने पालो श्रीहरिलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो कृष्णजीलाई पठाइदेऊ गोठालो। जाउन जमुनामा पानी भर्न सखी पानी भर्न, जाउन जमुनामा पानी भर्न सखी पानी भर्न। पशुपतिमा चार ढोका चाँदीका श्रीहरिलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका। जाउन जमुनामा पानी भर्न सखी पानी भर्न, जाउन जमुनामा पानी भर्न सखी पानी भर्न, सखी पानी भर्न। श्री कृष्णचन्द्र भगवानको यसरी भगवान श्रीहरि दिव्य लीला गर्दै हुनुहुन्थ्यो। पानी भर्नका लागि भनेर यी यशोदा मैया र रोहिणी मैया हातमा मड्का लिएर पानी भर्नका लागि भनेर गोकुलबाट यमुनातर्फ लागे। जाँदै थिए बाटामा ठिक्क द्वारमा पनि पुग्नु, ढोकामा पनि पुग्नु, पुतना नाम गरेकी राक्षसी भगवान कृष्णलाई खोज्दै खोज्दै त्यहीँ आइपुगी। अनि पुतना राक्षसीले आइपुगेर यसो हेरी, ओहो अब यस्तै राक्षसी छ, राक्षसीको स्वरूप कस्तो छ त भन्दाखेरि बडा नराम्रो छ, कुरूप छ, लामा लामा दारा भएकी छ, अनि त्यस्तै छ, बडा नराम्रो छ। नराम्रो स्वरूप भएको कारणले गर्दाखेरि अब यशोदा मैया र रोहिणी मैयाले शङ्का गर्छन् जस्तो लाग्यो यसलाई। अनि शङ्का गर्छन् जस्तो लागेर यसले के गरी त भन्दा आफ्नो रूपलाई परिवर्तन गरेर लक्ष्मीको जस्तो सुन्दर स्वरूप बनाई र लक्ष्मीको जस्तो सुन्दर स्वरूप बनाएर हातमा कमल लिएर कमलको फुल घुमाउँदै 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 यशोदा मैयालाई गएर हात जोडी दिदी भनी। यशोदा मैयाले फर्केर हेर्नुभयो, फर्केर हेर्दाखेरि लक्ष्मी जस्ती सुन्दरीलाई देख्नुभयो, लक्ष्मी जस्ती सुन्दरी छ। राम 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 राम, मेरा दिदी बहिनी कोही पनि थिएनन्, आफ्ना मात्रै होइन, मामापट्टि फुपूपट्टि कतै कहीँ पनि थिएनन् दिदी बहिनी। तर आज दिदी भन्दै आई को बहिनी रहेछ भनेर फर्केर हेरेको त लक्ष्मी जस्ती सुन्दरी छ, दिदी कि दिदी गर्छ। लो त्यसो भए बहिनी किन नभन्नु यो लक्ष्मी जस्ती सुन्दरीलाई, यो लक्ष्मी जस्ती सुन्दरी छ यसलाई बहिनी भन्नु पर्यो भनेर बहिनी के छ तिम्रो खबर भनेर क्षेम कुशलै थिए सोध्नुभयो। तिम्रो खबर के छ बहिनी, मैले चिनिनँ भन्नु भएन, के छ तिम्रो खबर? ठिक छ दिदी।
दिदी तपाईहरुले एउटा लाला पाउनु भएको छ, एउटा बच्चा जन्माउनु भएको छ जसमा पुत्र छ। अनि त्यो तपाईहरुले जन्माएको लाला बच्चो कस्तो छ भने नि बडा सुन्दर छ भन्ने मैले सुनेको थिएँ। मलाई पनि बोक्न मन लागेर बोक्नका लागि आएकी हुँ भने अब लक्ष्मी जस्तै म बोक्छु छोरो भन्छ, लक्ष्मी जस्तै सुन्दरी छे। यशोदा मैयाले भन्नुभयो जम्मा 9वटा ढोका थिए नन्द बाबाका महलमा, 1 2 3 4 5 6 7 8 9, 9वटा ढोकाभित्र भगवान श्री हरि बालकृष्ण प्रभु पाल्नामा झुल्दै हुनुहुन्थ्यो। करार बिन्दे न पदार बिन्दम मुखार बिन्दे विनिवेशयन्तम। भगवानले आफ्नो दाहिने खुट्टो, किनभने सानो भर्खर जन्मिएको 6 दिन भएको बालक के गर्छ, खुट्टा यसरी उठाएका छन्, आँखा पनि राम्रो गरी खुलेका छैनन्। त्यस्तो भगवान हुनुहुन्थ्यो श्री हरि जगदीश्वर। पुतना नाम गरेकी राक्षसी भगवान श्री हरिलाई मार्नका लागि भनेर भित्र गई, एउटा दुईटा तिनटा चारवटा पाँचवटा सबै ढोका पार गरी अनि 9 ढोका पार पुरा गरेर जब त भित्र प्रवेश गरी भगवानलाई पाल्नामा देखि भगवान आँखा यस्तो माथितिर हेरेर बस्नु भएको थियो। यतिकैमा जहाँ पुतना भित्र पसी भगवानले आँखा उन्मिलनन् बन्द गर्नुभयो, नेत्र बन्द गर्नुभयो। भगवानले आँखालाई किन चिम्लिनु भयो त भन्दा, किनभने यो पुतना राक्षसी थिए, पुतना अविद्या थिए, भगवान साक्षात ज्ञान स्वरूप हुनुहुन्थ्यो, ज्योति स्वरूप हुनुहुन्थ्यो। भगवान जहाँ हुनुहुन्छ त्यहाँ अज्ञान, त्यहाँ अन्धकार सम्भव थिएन। तसर्थ भगवानले आँखा बन्द गरिदिनु भयो। अनि त पुतनाले भगवानलाई चिन्न सकिन। सुत्तम बुद्धि रज्जुधि। पुतनाले भगवानलाई गएर कसरी अङ्कमाल गरी भने नि महाराज हे राजन, जसरी हामीले रात्रिकालमा हिँड्दै गर्दाखेरि लामो केही वस्तु देखियो अनि त्यो लामो वस्तु देखेर हामीलाई भ्रान्ति भयो कि यो त डोरी हो, डोरी, यो डोरी त घरमा लिएर गयो भने काम दिन्छ भनेर त्यसलाई च्याप्प समातेर उठायौँ। तर उठाउँदाखेरि त्यो डोरी नभएर सर्प रहेछ भने त्यो व्यक्तिको जस्तो गति हुन्छ पुतनाको त्यस्तै गति भयो। भगवानलाई गएर अङ्कमाल गरी के चाहन्छ यो भगवानलाई आफ्ना छातीमा विष राखेर गएकी छे बाल मुकुन्द प्रभुलाई मार्नका लागि भनेर। राक्षस यसको शरीर छ, राक्षसी स्वभाव छ, हृदय पनि राक्षस भएको छ। भगवान श्री बालकृष्ण प्रभुलाई मार्नका लागि भनेर छातीमा टाँसेर भगवानलाई लगेर छातीमा टाँसी भगवानले आ गर्नुभयो। अनि आ गरिसकेपछि आफ्नो स्तन लगेर भगवानका मुखमा लगेर राखिदिई। यसमा चाहिँ यसले स्तनमा चाहिँ विष मिसाएकी छे, विष लगाएकी छे भगवानलाई मार्नका लागि भनेर। भगवानले आँखा बन्द गर्नुभएको थियो, यसको स्तन पान गर्न थाल्नुभयो। तर स्तन मात्रै भगवानले पान गर्नु भएन, स्तनका साथसाथमा यसको सारा प्राणलाई पनि तान्ने विचार गर्नुभयो। प्राण समन्वितो पिबत्त, यसलाई पनि अब वैकुण्ठ पठाउने विचार गर्नुभयो पुतनालाई। जहाँ भगवानले प्राणलाई खिच्न थाल्नुभयो, सा मुञ्च मुञ्चालमिति प्रभाषणी निष्पिट्यमाना किल जीव मर्मणि। हे कन्हैया छोड्दे मलाई, हे लाला छोड्दे मलाई, हे कन्हैया छोड्दे मलाई, हे लाला छोड्दे मलाई भनेर, छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई भनेर भन्न थाली यो पुतना। अब छोड्दै छोड्दै भनी लक्ष्मी जस्ती सुन्दरी थिए, अब आपत पर्यो यसलाई। जहाँ यसलाई आपत पर्यो अनि उसले आफ्नो लक्ष्मी जस्तो सुन्दर स्वरूपलाई त्यागेर दारा भएको, कृष्ण रङ भएको, कपाल ठाडा ठाडा भएको यस्तो राक्षसी पुतनाको रूप बनाएर आकाश मार्गमा भगवानलाई लिएर उड्न थाली। छोड भनेर भगवानलाई फ्याँक्न खोज्छे, आफ्ना छातीबाट भगाउन खोज्छे यो भगवानलाई। भगवानले यसरी दुईटा हात लगेर, कोमल कोमल हात लगेर पुतनाका यसरी शिरमा लगेर बाँध्नुभयो। अनि पुतनालाई भन्नुभयो, मासी मोसीजी भन्नुभयो। मोसी भनेको को हो त भन्दाखेरि सानीमालाई भनिन्छ, सानीमा भन्नुभयो। आमाकी बहिनी हो तपाईँ, किनभने मेरी आमालाई तपाईँले दिदी भन्नुभएको थियो। दिदी भएको कारणले गर्दाखेरि हे मोसीजी, हे सानीमा भन्दै हुनुहुन्छ। म छोड्दिनँ तपाईँलाई, किनभने तपाईँले मलाई आकाशमा उडाएर लिएर आउनुभयो, यहाँ मलाई डर लाग्छ, मलाई तलै छोडिदिनुहोस् भनेर भगवान्ले भन्दै हुनुहुन्थ्यो। मलाई छोड्दे कन्हैया, मलाई छोड्दे भनेर पुतना जबरजस्ती भगवान्लाई हटाउन खोज्दै थिए। आकाश मार्गमा उडेर जाँदै गर्दा के भयो, कंसले एउटा देखाउनका लागि बगैँचा लगाएको थियो। हामीले पनि कंसको प्रसङ्ग आएकोले हाम्रो व्याख्या देखाउनका लागि हामीले पनि बगैँचा लगाएको हुन्छ घरमा, कम्पाउन्ड वालभित्र गमलै गमला, गमलै गमला, गमलै गमला। त्यो गमला हामीले किन लगाएको त भन्दाखेरि भगवान्लाई चढाउन, भगवान्लाई अर्पण गर्न कुनै एउटा पनि लागेको छैन, सारा देखाउनका लागि लगाएको। कंसले पनि किनभने त्यो चिज चाहिन्छ। धनी कसरी व्यक्ति बन्दछ? धेरै सुन भयो भने, धेरै रुपियाँ पैसा भयो भने र धेरै जमिन भयो भने धनी बन्दछ, नभए कसरी धनी? शरीरलाई लिएर धनी हुन सकिन्छ र सकिँदैन। त्यो चिज चाहिन्छ।
तर त्यो चिजको प्रयोगको सम्बन्धमा चिन्तन गर्दै हुनुहुन्छ। कंसले त्यो देखाउनका लागि गरेको थियो, हामीले देखाउनका लागि गर्नु हुँदैन। तसर्थ जुन फुल फुल्दछ हेर्नुहोस्, महँगा महँगा बिरुवा ल्याएर हामीले लाएको छ गमलामा, अनि ती महँगा महँगा बिरुवाहरू फक्रिएर फुल्दछन् यत्र यत्र भएर। जुन दिन फक्रिएको हुन्छ सबभन्दा ठुलो फक्रिन्छ, त्यही दिन चुडेर लगेर भगवान्लाई चढाउनु पर्छ। सबै चढाउनु पर्दैन, एउटा एउटा चढाउँदा हुन्छ, तर जुन दिन फक्रिन्छ त्यही दिन चढाउनु पर्दछ। ती फुलहरू गमलामा फुल्दछन्, किनकि अर्कालाई आउँछ अनि हेर्छ कति गमला ल्याएछ, फुल फुलाएछ भनेर भन्नका लागि राखेको छ। हेर्नुहोस्, अर्काका लागि कुनै पनि कर्म नगर्नु, केवल आफ्ना लागि र भगवानका लागि गर्नु। श्री हरि भगवानको। आज कंसले के गरेको छ? केवल अर्काका लागि। 56 कोष भनेको धेरै लामो हो। 56 कोषमा बगैँचा लगाएको थियो, आँप, कटहर, लिची आदि, त्यसमा आदिमा फुल आदिमा फल। अनि ती आँपहरू कटहरहरू फल्थे, फलेर पाकेर ती झर्थे, ती कुहिन्थे, खाने कसैले होइन, किन देख्ने हो, हेर्ने, घुम्ने। त्यो बगैँचामा फुलबारीमा पनि घुम्ने मात्रै हो, खाने कसैले केही होइन, जसको सदुपयोग छैन। भगवानले विचार गर्नुभयो यो देखाउने हो, देखाउनेलाई ध्वस्त गर्नुपर्छ। तसर्थ भगवानले चूर्णया मासा राजेन्द्र, जब त्यो बगैँचाका माथि भगवान पुतनाका छातीमा बस्नुभएको छ, उड्दै जानुभयो। पुतना त राक्षसी थिए, उड्दै थिए। उडिरहेकी पुतना राक्षसीको प्राणलाई भगवानले खिचिदिनु भयो, तानिदिनु भयो। अनि पुतना धडाम 54 कोषको शरीर लिएर त्यो बगैँचाका माथि जब झरी, सारा बगैँचालाई भगवानले चूर्ण बनाउनु भयो, ध्वस्त बनाउनु भयो। यशोदा मैया, रोहिणी मैया पानी लिएर फर्केर आउनुभयो। कन्हैया हाम्रो पाल्नामा झुल्दै थियो, उठो होला भनेर लगेर पानी लगेर राखेर गएर पोखरामा गएर पाल्नामा गएर हेरेको त लाला छैन। बलरामजी महाराज अर्को पाल्नामा खेल्दै हुनुहुन्छ, तर कन्हैया छैन, लाला छैन। राम हाम्रो कृष्ण कहाँ गयो, हाम्रो छोरो कहाँ गयो, हाम्रो लाला कहाँ गयो भनेर छाती पिटी पिटी रुन थाल्नुभयो देवीहरू। सारा ब्रजवासीले खोजे, कहीँ पनि कृष्णलाई भेटेनन्। हेर हेर एउटा लाला बुढेसकालमा आएर 80 वर्षमा आएर एउटा कन्हैया भएको थियो, लाला भएको थियो, त्यो पनि केले लिएर गयो कि पशु पक्षीले। सारा सबैजना रुन थाले। गर्ग संहितामा कथा आउँछ। यता नन्द बाबाले वसुदेवजीलाई कर तिरेर फर्केर आउँदै हुनुहुन्थ्यो, वृन्दावन जाँदै हुनुहुन्थ्यो, गोकुलतर्फ मथुराको बाटो जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि बिचमा त्यही बगैँचा पर्दथ्यो, कंसको बगैँचा। नन्द बाबाले यसो हेर्नुभएको त्यही बगैँचाका छेउमा भगवान श्रीकृष्णलाई यत्रो विशाल काय शरीर भएकी स्त्रीका छातीमा खेल्दै गरेको देख्नुभयो। राम राम राम, यो त मेरो लाला होइन, यो त मेरो कन्हैया होइन, यो त मेरो लाला रहेछ भनेर दौडेर गएर भगवान श्रीहरिलाई छातीमा टाँस्नुभयो। घर पुग्दाखेरि त सारा रुवावासी चल्दैछ, स्त्रीहरू सबैजना रोइरहेका छन्, रोहिणी मैया, यशोदा मैया, कन्हैया हरायो, लाला हरायो भनेर। वसुदेवजीले भन्नुभयो, हेर चिन्ता नगर, लाला कन्हैया कहीँ गएको छैन, तर एउटा कुरा छ। के कुरा? राम त्यत्रै राक्षसी थिए, पुतना नाम गरेकी राक्षसी, त्यसका छातीमा खेल्दै थियो लाला, तसर्थ यसको सातो ठिक छैन, यसको सातो बोलाउनुपर्छ भनेर विचार गरे। अनि भगवानको सातो गयो, कृष्णको सातो गयो, अब सातो बोलाउनु पर्छ त कसरी बोलाउनु पर्छ सातो? गाई लिएर आए अनि गाईको पुच्छरले यसरी भगवानलाई झार्न थाले सातो। गोविन्द भगवानको। भगवानलाई यति सानोदेखि जन्मिएर 6 दिनको हुनुहुँदैछ, तर गाई प्रिय भयो भगवानलाई, तसर्थ भगवानको नाम गोविन्द भयो। गाईको पुच्छर लिएर गए, गाईको पुच्छरलाई पानीमा चोबे अनि त्यो गाईको पुच्छरले भगवान कृष्णलाई झाड्न थाले। इन्द्रियाणी ऋषिकेश प्राण नारायणो बतो, भगवानले हाम्रो लालाको कन्हैयाको रक्षा गर्नुहोस् भनेर झार्न थाले। भगवानलाई यसरी झारिसकेपछि भगवानको सातो अब उड्यो गयो भन्ने विचार गरे। भगवानले पुतनाको वध गर्नुभयो। श्री हरि भगवानको। अब यो पुतना जब 54 कोष भनेको त धेरै लामो हो, 3 किलोमिटर भन्नुहुन्थ्यो हाम्रो गुरुजीहरू, 3 किलोमिटर बराबर 1 कोष, 54 गुणा 3 धेरै लामो भयो। त्यत्रो शरीरलाई बन्चराले काटेर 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 के गरे, टुक्रा टुक्रा पारेर लकडी थुपारेर आगो लगाइदिए। किन यो शरीर त अब सडो भने त गनाउँछ, गन्दा हुन्छ, गन्दा शरीर भयो भने त रोग फैलिन्छ ब्रजमा वृन्दावनमा भनेर आगो लगाइदिए। आगोबाट जब धुवाँ निस्क्यो, त्यो धुवाँ कस्तो छ त? ओहो, बडा दिव्य छ। त्यो धुवाँ मान्छेको शरीर जल्दै गर्दा, खरानी हुँदै गर्दा कहाँ त्यो धुवाँ डरलाग्दो छ। तर यो राक्षसी थिए, तर यसको धुवाँ जब आगो फैलियो बडा दिव्य छ, सुन्दर छ। किन? भगवानले स्पर्श गर्नुभएको थियो। भगवानले यसरी पुतनाको वध गर्नुभयो। समय बित्दै गयो। एक दिनको कुरा हो, भगवान श्रीकृष्ण 3 महिनाको हुनुभयो। अब हजुरहरूलाई प्रश्न छ, केटाकेटीले कोल्टो कतिखेर फेर्छन्? हिन्दीमा करबड बदलेको भनिन्छ। करबड बदल्न कतिखेर बदल्छन्? 3-4 महिनामा। 3 महिनादेखि धेरै बलियो छ भने 3 महिना, त्यहाँदेखि अलिक छ भने 6 महिनासम्ममा यताबाट उता फर्किन सक्ने हुन्छन्। अब भगवानले एक दिन करबड बदल्नुभयो, भगवान यताबाट उता फर्किनुभयो। ल भगवान यताबाट उता फर्किनु भयो भनेपछि फेरि उत्सव गर्न सुरु गरे। अनि भगवानलाई के गरे भने गोरु गाडीमा, गोरु गाडीको अगाडिको भाग यसरी बसेको हुन्छ, पछाडिका दुईटा बाँस अथवा काठ यसरी उठेका हुन्छन्। त्यही पछाडिको उठेको काठमा लगेर दुईतिर डोरी लगेर बाँधिदिए अनि कोक्रो बनाएर लगेर भगवानलाई त्यहीँ राखे। अनि यता उत्सव गर्नका लागि भनेर, पूजा गर्नका लागि भनेर बसे। अब उता के भयो, कंसले एउटा गोरु गाडी आकृतिको असुरलाई पठायो जसको नाम थियो शकटासुर। शकटासुरलाई कंसले पठायो र शकटासुरलाई जब कंसले पठायो, शकटासुर भगवान श्रीहरिलाई मार्नका लागि भनेर आयो। अनि शकटासुरले आएर भगवानलाई घाँटी घ्याक्न भनेर ठिक्क पर्दै थियो। भगवानले आफ्ना चरणले यो शकटासुरलाई एक लात्ती हान्नु भयो र वध गर्नुभयो। शकटासुर मर्दन भगवानको। यसरी भगवान बढ्दै बढ्दै जान थाल्नुभयो। सारा ब्रजवासीहरूले हेरे, विचार गरे, राम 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 राम, जहिलेदेखि कृष्णको जन्म भयो तहिलेदेखि केही न केही आपत्ति यहाँ आएकै छ। कहिले पुतना आउँछ, कहिले शकटासुर आउँछ। अब हामीले यो ठाउँलाई छोड्नुपर्छ कि क्या हो? नन्द बाबाले बुढा बुढा गोपहरूलाई बोलाउनु भयो, वृद्ध वृद्ध गोपहरूलाई। भगवान बढ्दै बढ्दै 2 वर्षको हुनुभएको थियो। सारा वृद्ध गोपहरू आए, यो ठाउँ छोडेर हामी जाउँ कि क्या हो भनेर भन्नुभयो। होइन, बसाइँ सर्नु हुँदैन। यदि धेरै सम्पत्ति छ र यताउता यताउता व्यक्ति हिँड्छ, यहाँबाट फलाना ठाउँमा झन् राम्रो भन्दै जान्छ, त्यहाँबाट फलाना ठाउँ झन् राम्रो हो भन्छ, विकास भएको भन्छ भने त ठिकै हो, नभए अन्यथा बसाइँ सर्नु भनेको के हो? मृत्यु समान हो। गर्ग संहितामा कथा आउँछ, यहाँबाट उहाँ, उहाँबाट उहाँ, कति हिँड्नु हिँड्नु हुँदैन। जहाँ बसेको छ त्यही ठाउँमा, एकै ठाउँमा बस्नु राम्रो हो। तसर्थ बसाइँ सर्नु हुँदैन भनेर बुढा गोपहरूले, बुजुर्ग गोपहरूले सल्लाह दिनुभयो। अनि यिनीहरू बसाइँ नसर्ने निदो गरे। अब भगवानले 2 वर्षको हुनुभयो। 2 वर्षको भएपछि माखन चोरी गर्ने विचार गर्नुभयो। माखन चोर भगवानको, माखन चोर भगवानको। भगवानले माखन चोरी गर्ने विचार गर्नुभयो र जहाँ माखन चोरी गर्ने भगवानले विचार गर्नुभयो, सबभन्दा पहिले माखन चोरी कसरी गर्ने त भन्दाखेरि, चोरी गर्नु छ भने कहाँबाट सिक्नु? अर्काका घरमा चोरी गर्न गयो भने डन्डा खाइन्छ। तसर्थ चोरी गर्नु छ भने आफ्नै घरबाट सिक्नु भनेर भगवानले माखन चोरी आफ्नै घरमा गर्ने विचार गर्नुभयो। अनि यशोदा मैया हातमा डोरी लिनुभएको थियो, रस्सी लिनुभएको थियो, मदानी लिनुभएको थियो र मदानी लिएर चाहिँ मदानीमा दही मथन गर्दै हुनुहुन्थ्यो। यानि यानि ह गीतानि तद्बाल चरितानि च। यशोदा रानी हेर्नुहोस् त, 3 प्रकारले भगवानको भक्ति गर्दै हुनुहुन्छ। कहाँ गएछन् कलाकारलाई बनाउनु? यशोदा रानी 3 प्रकारले भगवानको भक्ति गर्दै हुनुहुन्छ। यशोदा रानीले हातमा डोरी लिनुभएको छ, रस्सी लिनुभएको छ र रस्सीद्वारा भगवानलाई भनेर अब यो नौनी निस्किन्छ र नौनी कृष्णलाई खान दिन्छु भनेर सोच्दै हुनुहुन्छ। अनि हृदयद्वारा मनद्वारा श्रीकृष्ण गोविन्द हरे मुरारेको कीर्तन गर्दै हुनुहुन्छ। मनसा वचसा कर्मणा तिनै प्रकारले भगवानको भक्ति गर्दै हुनुहुन्छ यशोदा मैया। यतिकैमा भगवानले माखन चोरी गर्ने विचार गर्नुभयो र भगवान माखन चोरी गर्नका लागि भनेर भित्र पस्नुभयो। अनि जहाँ दही राखेको थियो त्यो दही चाहिँ माथि प्लेटले छोपेको थियो, त्यो भाँडो भगवानले उगारेर खान भनेर ठिक्क पर्नुभएको, माथिबाट प्लेट घत्राङ्ग झर्यो। जब प्लेट घत्राङ्ग भएर झर्यो अनि यशोदा देवी, ओहो बिरालाले दही छोपेको थिएन मैले, दही सकेछ भनेर दौडेर गएर भित्र हेर्नुभएको त भगवान कृष्ण माखन चोरी गर्दै गरेको देख्नुभयो। अनि कसरी भगवानले चोर्दै गर्नुभएको थियो, जहाँ मैया आउनुभयो भगवान चुप लागेर यसरी बस्नुभयो। अनि यसो हेर्नुभयो मैयाले, हेर्दाखेरि त भगवानका नाकमा मुखमा सबैतिर नौनी लागेको छ। राम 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 राम, कृष्ण तैँले माखन चोरी गरिस्, चोरी गर्नु हुँदैन बाबु, तैँले माखन चोरिस्। होइन मैया, होइन होइन, मैले माखन चोरेको होइन। त्यसो भए तैँले कसरी तेरो हातमा माखन लागिरहेको छ, सारा हातभरि तेरो माखन छ त कसरी लाग्यो भन्दा, हे मैया यो माखनको जो भाँडो छ त्यो भाँडामा एउटा कमिलो पसेको रहेछ र त्यो कमिलालाई निकाल्न भनेर मैले निकाल्न जाँदाखेरि मेरो हातमा माखन लाग्यो भन्नुभयो भगवानले। अनि यशोदा मैयाले भन्नुभयो, हातमा त ठिकै छ कमिलो पस्ता लागेछ, तेरो नाकमा चाहिँ कसरी लाग्यो भनेर यशोदा मैयाले सोध्नुभयो। सोद्धाखेरि भगवानले भन्नुभयो, त्यही बेलामा आएर मेरा नाकामा झिँगो बस्यो, झिँगो उडाउन खोज्दाखेरि नाकामा पनि लाग्यो भनेर भगवानले भन्नुभयो।
यति भनिसकेपछि श्री हरि भगवानको राम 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 राम। पुराण यसरी जहाँ सुनाउनु भयो सुन्नेवाला व्यक्ति को छ? 7 दिनमा मृत्यु हुँदैछ सर्पले डसेर। गुरुजी खबरदार, यस्तै कथा सुनेर मेरो मुक्ति त हुन्छ गुरुजी भनेर सोध्नुभयो परीक्षितले, किनभने 7 दिनमा सर्पले डसेर मर्ने श्राप लागेको छ। कथा सुनाउनु भयो भगवानका यिनै कथा, यिनै हुन् कथा, नाकमा त्यही भएर लागेको कृष्णको कथा सुन भनेर जब भगवान श्रीहरिका कथा सुनाउनु भयो अनि भन्नुभयो यस्वेदम सुईश्वरम बस। हे परीक्षितजी महाराज, त्यो जुन दही खाँदैछ नि, नाकमा दही लगाउँदैछ, त्यसको नाम हो केशव। कश्च अश्च ईशश्च तम नयाति प्रशास्ति इति केशव। कश्च ब्रह्मणे अश्च शिवश्च ईशश्च ब्रह्म शिवाय तम नयाति प्रशास्ति इति केशव। सबै प्रकारका गुणहरूलाई बसमा राख्नेवाला, ब्रह्मा विष्णु शिवले पनि मान्नुपर्नेवाला त्यस्तो प्रकारको देवता पो छ त्यो कृष्ण त। वृन्दावनमा बनारसमा हामी बस्दाखेरि 1-2 महिनामा बनारसमा बसेँ, त्यहाँनिर दशाश्वमेध नाम गरेको घाटमा बसेमा त्यहाँ एकजना बाबा हुनुहुन्थ्यो, अघोरी बाबा। र अघोरी बाबा के गर्नुहुन्थ्यो त भन्दाखेरि अघोरी बाबा काला काला लुगा लगाउने बस्ने। अनि उहाँ चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ उहाँहरूले पञ्चमकारलाई अपनाएको हुन्छ। पहिले त विद्यार्थी अवस्थामा के गरेको गरेको बुझिएन, तर पछि पढ्दै जाँदा बुझ्दै जाँदा अघोर सम्प्रदायको व्यक्तिले 5 प्रकारका मकारलाई अपनाएको हुन्छ। अब यो हजुरले सबैले बुझेर साध्य छैन। त्यसमध्येमा मांस मदिरा आदि आदि हुन् 5 प्रकारका मकार, जो सबै वर्णन गरेर साध्य छैन। पाँचै प्रकारका मकारलाई अपनाएर उहाँहरू बस्नुहुन्छ अघोरी बाबा। अनि ती बाबाले के गर्नुहुन्थ्यो त भन्दाखेरि चाहिँ ती बाबाले चाहिँ एउटा मरेको मान्छेको टाउको लगेर यसो एउटा रडमा यसरी राखेको छ कुटीमा, अनि त्यसैको पूजा गर्छन्। ल हेर्नुहोस्। अनि राति भएपछि 12 बजे भएपछि सत्व बाबा आश्रममा हामी बस्छौँ। 12 बजे भएपछि त्यो घाटका छेउमा गङ्गाका तटमा चाहिँ घन्टी बजाएर शङ्ख बजाएर पूजा गर्छन् राति 12 बजे भएपछि। त्यस्तो प्रकारको गर्छन्। अनि के गर्छन् त ऊ के कसैसँग पैसा माग्न जान्छन्, कसैलाई डर देखाउँछन्, भूत प्रेत देखाउँछन्, केही गर्छन्, केही पनि गर्दैन ऊ। ऊ के गर्छ त भन्दाखेरि चाहिँ भक्ति गर्छ त्यही मसानको। ल हेर्नुहोस्। अनि आँखामा आँसु भरेर रुन्छ त्यही मसानलाई हेरेर, हे भगवान भन्छ। ल हेर्नुहोस्, भक्ति गर्नेवाला। यो कुन भक्ति हो त भन्दा तमो भक्ति हो। भगवान कृष्णले अर्जुनलाई गीतामा भन्नुभयो, ए पण्य देवता भक्ता यजन्ते यविधिपूर्वकमा। हेर, सबैले विधि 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 विधिपूर्वक गरेको हुँदैन। हामीले गरिएका सबै प्रकारका पूजाहरू के हुन् त? अविधिपूर्वक हुन्। सबै एकदम एक से एक विधि होइनन्। अब यस्तो पूजा त गर्दैछ त्यो व्यक्तिलाई हेर्नुहोस्, मसानको पूजा गर्दछ, तर त्यस्तो मसानको पूजा गर्नेवाला व्यक्ति भए पनि तेपि मामेव कौन्तेय, हे अर्जुन त्यो मसानको पूजा गर्नेवाला भए पनि भक्त छ भने चाहिँ त्यो मेरो हो भनेर भगवानले भनेको छ। आज कश्च अश्च ईशश्च, ब्रह्मा विष्णु शिव पनि जुन कृष्णको भक्त हुनुहुन्छ त्यो कृष्णलाई चाहिँ यशोदा मैयाले काखमा ल्याएर राख्नु भएको छ महाराज परीक्षित। अनि त्यो कृष्णलाई हातमा डन्डा लिएर डर देखाउनुहुन्छ। जुन भगवानको डर शङ्कर भगवान मान्नुहुन्छ, शेष मान्नुहुन्छ, महेश मान्नुहुन्छ, सबैजना जुन भगवानको डर मान्दछन् तिनै भगवानको डरले गर्दाखेरि, तिनै भगवान मैयाको डरले गर्दाखेरि थरथर काम्नुहुन्छ। भनिसकेपछि वास्तवमा ती गोपी ओहो प्रसाद, जो गोपी हुनुहुन्छ यशोदा मैया हुनुहुन्छ, यशोदालाई भन्दै हुनुहुन्छ गोपी भनेर, जो यशोदा मैया हुनुहुन्छ वास्तवमा ती धन्य हुनुहुन्छ। तसर्थ आँखा बन्द गरेर ती देवीको चिन्तन गर श्री हरि भगवानको। यस्तो प्रकारले भगवानले लीलाहरू गर्नुभयो। हाम्रो गायक भाइ कता जानुभयो? छिटोभन्दा छिटो आएर आसन ग्रहण गर्नुहोला। र त्यसै गरी अब यहाँ अर्को प्रसङ्गको वर्णन गरिएको छ। भगवान श्रीकृष्णले यसरी विविध लीलाहरू गर्नुभयो। एक दिनको कुरा हो, भगवान माखन चोरी गर्नका लागि भनेर अब घरमा माखन चोरी गएँ, अब बाहिर माखन चोरी गर्न जान्छु भनेर माखन चोरी गर्नका लागि भनेर बाहिर जानुभयो माखन चोरी गर्नका लागि। र जब बाहिर माखन चोरी गर्नका लागि भगवान जानुभयो, एउटा गाउँमा गाउँका थिए यिनीहरू, खेतीपाती गर्थे, खेतीपाती गरेर बसेका थिए। अब जो खेतीपाती गरेर बस्छ त्यो व्यक्ति के गर्छ, दिनभरि खेतमा काम गर्छ बिहानभरि, अनि दिउँसो भइसकेपछि आएर अलिकति खाएर ओछ्यानमा गएर पल्टिन्छ, सुत्छ। यसो गर्थे ब्रजवासीहरूले। अब भगवान जब माखन चोरी गर्नका लागि जानुभयो, गोपीहरूले सबैले थाहा पाए कृष्णले कन्हैयाले माखन चोर्छ भन्ने कुरा। कन्हैयाले माखन चोर्छ भन्ने कुरा थाहा पाएपछि के गरे यिनीहरूले, सबै माखन जति लगेर एउटा डोरीमा मटकामा झुन्ड्याएर माथि लगेर बाँधेर राखी गए। माथि बाँधेर राखेका छन्। अब माथि बाँधेर राखेपछि त चोर्न सक्नु भएन भगवान्ले माखन। अनि घुम्दै जानुभएको त के गर्नुभयो, चौखट भनेको त्यो डोरीको खाट, एउटा कोठामा 10-12वटा डोरीका खाट राखेर बस्थे ब्रजवासी। त्यही चौखटमा गएर चाहिँ यतापट्टि गोप यतापट्टि गोपी सुतेका थिए। ए यिनीहरूका घरमा चोरी गर्न आएको त बाठा भएर सारा मटका लगेर त्यहाँ लुकाएका रहेछन्, लु पख तिमीहरूलाई भनेर दुईजना निदाएका थिए। ती गोपीको चुल्ठो लगेर गोपका दारीमा, यति लामा लामा दारी पालेका दारीमा बाँधिदिनु भयो भगवान्ले र बाँधेर भगवान् घरतिर लाग्नुभयो। दुईजना निदाएका छन्, नजिक नजिकैको खाटमा चौखटमा सुतेका छन्, निदाएका छन्। अनि अब जब निन्द्रा खोलियो, कतिखेर खोलियो त भन्दाखेरि कृषकको निन्द्रा त्यो पनि दिउँसोको एकैछिन, फेरि दिउँसोको काम बित्छ। जुरुक्क उठेर गोपीले थाहा पाइन् र स्त्रीले थाहा पाइन् र जुरुक्क उठेर भाग्ने भयो कि त बाबाका दारी लिएरै गइन् श्री हरि भगवानको। पद्म पुराणमा कथा आउँछ। भगवानले यस्तो नटखट लीला गर्नुभयो। अनि यसरी भगवानले लीला गर्दै जानुभयो। एक दिनको कुरा हो, यहाँ वर्णन गरिएको छ, भगवानले माटो खानुभयो। जहाँ भगवानले माटो खानुभयो र भगवानले माटो खाएको देखिसकेपछि बलरामजी महाराज दाजु हुनुहुन्थ्यो सङ्कर्षण भगवान, मैया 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 के भयो, मैया आज कन्हैयाले माटो खायो। यशोदा मैया दौडेको दौडे जानुभयो कृष्णलाई। अब यो ढिट भयो, यसले आफ्नो बानी बिगार्ने रहेछ भनेर गएर यशोदा मैयाले हातमा लाठी लिनुभयो अनि गएर एक भगवान कृष्णका कानमा समाउनु भयो। अब भगवान कृष्ण मैयाले मलाई लाठी प्रहार गर्नुहुन्छ भनेर डरले थरथरै रुन थाल्नुभयो। भगवानका आँखाबाट आँसुका धारा बग्न थाले। हे परीक्षितजी महाराज, जुन परमात्माको पश्यन्ति यम योगिनो यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्ति दिव्य स्तवै वेदै साङ्ग पद क्रमोपनिषदैर् गायन्ति यम सामगा। हामीले त स्वस्थानीय भनेको मात्रै हो, अर्थ थाहा छैन हामीलाई। अब हजुरहरूलाई अर्थ सुनाइदिन्छु। यम जो हो, ब्रह्मा भनेको ब्रह्माजीले, ब्रह्मा वरुण भनेको वरुणले, इन्द्र भनेको इन्द्रले, रुद्र भनेको शिवले, मरुतः भनेको मरुदगणले, स्तुन्वन्ति दिव्य स्तवै, दिव्य स्तुति गरिरहेका छन् त्यो व्यक्तिलाई। तर त्यो को हो भनेर भन्नुभएको छैन। हेर्नुहोस्, सारा सबै थोक भनिसक्नुभयो, को हो भन्नु भएन। तर ब्रह्मा विष्णु शिवले स्तुति गरे चाहिँ भन्नुभयो। ब्रह्मा विष्णु शिव नै स्तुति गर्नका लागि बस्नुभएको छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्य स्तवे वेदैर साङ्ग पदो क्रमोपनिषदैर गायन्ति यम सामगा। वेदले, साङ्ग आदि वेदले अङ्गसहित उपनिषदहरूले, 108 उपनिषदले, प्रस्थानत्रयीले सबैले गाइरहेका छन् मूर्तिवत भएर। सामगा, सामवेदको काम चाहिँ के हो? सङ्गीतद्वारा गायन गर्ने, गायन गरिरहेका छन्। ध्यानावस्थे तद्गतेन मनसा, योगीहरूले ध्यान गर्दा पनि त्यही ज्योतिको ध्यान गर्दछन्। पश्यन्ति यम योगिनो, योगीहरूले जीवनभरि तपस्या गरेर देख्ने पनि त्यही ज्योति हो। त्यसै जसको अन्त्य छैन त्यो ज्योतिलाई नमस्कार छ श्री हरि भगवानको। आज श्री सुखदेव महामुनिले परीक्षितलाई भन्नुभयो, वास्तवमा जगदीश्वर कृष्ण धन्य हुनुहुन्छ। भगवान श्री कृष्णलाई भन्नुभयो र भगवानको सम्बन्धमा यसरी चर्चा गर्नुभयो। श्री हरि भगवानको आँखाबाट आँसु भगवान झार्दै हुनुहुन्थ्यो अनि हातमा लाठी लिएर जानुभयो यशोदा मैया, र हातमा लाठी लिएर गएर भगवानलाई भन्नुभयो, तैँले त माटो खाइस् भन्दाखेरि भगवानले नाहम भक्षितवानम्ब सर्वे मिथ्या विशंसनः, होइन माता मैले माटो खाएको छैन, मैले माटो खाएको छैन भनेर भगवानले भन्नुभयो। अनि आमाले भन्नुभयो, बलराम पनि भन्दैछ तैँले माटो खाइस् भनेर यशोदाले भनिसकेपछि भगवानले आ गरेर मुख देखाउनु भयो र मुखमा सारा ब्रह्माण्ड भगवानले देखाइदिनु भयो यशोदा मैयालाई। राम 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 कृष्णका मुखमा ब्रह्माण्ड देखिसकेपछि त अब त व्याघ्रायाम मातरी प्रभु, बाबा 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 बाबा। यशोदाले बाबालाई बोलाउनु भयो, नन्द बाबालाई, आफ्ना पतिलाई। अनि नन्द बाबा दौडेको दौडै आउनुभयो। के भयो देवी? बाबा कन्हैयाका मुखमा हेर्नुहोस्, सूर्य पनि ती छन्, चन्द्रमा पनि ती छन्, पृथ्वी पनि ती छ, ब्रह्माण्ड पनि ती छ, सबै कन्हैयाका मुखमा छ भनेर यशोदा मैयाले भन्नुभयो। अनि बाबाले भन्नुभयो, हेर यशोदा, 80 वर्ष नागेर 81 वर्ष लाग्यो, अब 81 वर्ष लागेपछि त्यस्तै देखिन्छ, मान्छेका मुखमा ब्रह्माण्ड देखिन्छ भन्नुभयो। हेर्दै हेर्नु भएन, हेर्दै हेर्नु भएन श्री हरि भगवानको। यशोदा मैयाले अब बाबाका मुखमा हेर्नुभयो, बाबाले फर्केर पनि हेर्नु भएन, यशोदा मैयालाई भन्दै हुनुहुन्छ हेर 81 लागेर 82 लागेपछि यस्तै हुन्छ भनेर यहाँ चर्चा गरिएको छ श्री कृष्णचन्द्र भगवानको। अब आउनुहोस् भजनद्वारा एकछिन भक्ति चिन्तन गरौँ, त्यसपछि बाँकी प्रसङ्गलाई अगाडि बढाउनेछौँ। श्री कृष्ण कन्हैयालालको। नौनी मखन चोरेको किन किन जोरी पारे दुनियाँ हँसाउन, नौनी मखन चोरेको किन किन चोरी पारे दुनियाँ हँसाउन, जोरी पारे दुनियाँ हँसाउन। ओखलमा बाँधी राख्छु कहिले फुटाउँदिन, ओखलमा बाँधी राख्छु कहिले फुटाउँदिन, आजदेखि काले तँलाई कतै जान दिन, आजदेखि काले तँलाई कतै जान दिन। नौनी मखन चोरेको किन किन चोरी पारे दुनियाँ हँसाउन, नौनी मखन चोरेको किन किन चोरी पारे दुनियाँ हँसाउन। अब अरू भजन आउँदैन, काँसा काँसै। कृष्ण भन्छन् माताजीको पाउ समातेर, कृष्ण भन्छन् माताजीको पाउ समातेर, आँखाभरि मोती जस्तै आँसु खसालेर, आँखाभरि मोती जस्तै आँसु खसालेर, हजुर सामु खाइदिन्छु कसम कसम छैन मैले चोरेको माखना, हजुर सामु खाइदिन्छु कसम कसम छैन मैले चोरेको माखना। नौनी मखन चोरेको किन किन चोरी पारे दुनियाँ हँसाउन, नौनी मखन चोरेको किन किन चोरी पारे दुनियाँ हँसाउन। कसलाई भन भन माइकमा। माताजीमा हजुरको पुत्र होइन रहेछु, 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 त्यसैले त हजुरले गाली गरिबक्छु, छैन मैले चोरेको माखना माखना, छैन मैले चोरेको माखना, हजुर सामु खाइदिन्छु कसम कसम छैन मैले